नमस्कार, म गायिका ज्योति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ Jaljala online television. Please subscribe गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि अफकोर्स सेयर पनि गरिदिनु होला। एकदमै दामी छ जलजला अनलाइन टेलिभिजन।
नीति र नियम कानुनहरूमा पनि त्यो वर्गको अलि स्तर माथिल्लो तहमा राख्नु पर्थ्यो, जसले गर्दा उसका।
जयवीर मिडियाको प्रस्तुति जलजला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलजला अनलाइन टेलिभिजन।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म त सागर ओली। आज हाम्रा सामु हुनुहुन्छ नेपाल कृषि श्रमिक संघका केन्द्रीय सदस्य रेखबहादुर ओली।
पल पलको खबर जलजला खबर.com।
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ युवा समाजसेवी, सामाजिक अभियन्ता, तपाईँ भर्खरै नेपाल कृषि श्रमिक सङ्घको केन्द्रीय सदस्यमा मनोनित हुनुभएछ। अब भन्नुहोस्, यो सङ्घलाई कसरी अगाडि बढाउनुहुन्छ अब आगामी दिनमा र कुन उद्देश्यका साथ त्यो सङ्घ गठन गरिएको हो?
नेपाल कृषि श्रमिक सङ्घको केन्द्रीय सदस्यमा भर्खरै माघ 28 गते म निर्वाचित भएको छु। पक्कै पनि कृषि श्रमिक सङ्घको केन्द्रीय सदस्यमा मनोनित भइसकेपछि जुन उद्देश्यका साथ 2055 सालमा कृषि श्रमिक सङ्घको गठन भएको हो, पक्कै पनि यसले नेपाल अधिराज्यभरि छरिएर रहेका कृषि मजदुरहरूका हकहितलाई सुनिश्चित गर्नको लागि यसले उठाएका मुद्दाहरूलाई म केन्द्रीय सदस्यमा मनोनित भइसकेपछि विशेषतः ती मुद्दाहरूलाई बढी जोड दिएर उठान गर्नेछु।
तपाईँ मनोनित भएको कृषि श्रमिक सङ्घ जुन हो, त्यसको तपाईँ नजरमा यो देशका कृषि श्रमिकहरूको अवस्था कस्तो छ, के छ, के बुझ्नु भएको छ?
पक्कै पनि नेपाल एउटा कृषि प्रधान देश हो। यहाँ 90% नेपाली दाजुभाइहरू अझै पनि कृषिमा आश्रित हुनुहुन्छ। ती किसान दाजुभाइका समस्यालाई सम्बोधन गर्नको लागि खोलेको यो संस्था भएको हुनाले विशेषतः कृषि क्षेत्रमा काम गर्ने मजदुर किसान वर्गको हकहितलाई स्थापित गर्नको लागि यो संस्था आफ्नो स्थापना कालदेखि निरन्तर लागि परेको छ। यो संस्थाले यस क्षेत्रमा काम गर्ने किसान वर्गहरूको ज्याला पनि सुनिश्चितता गरिनुपर्छ भन्ने उद्देश्यका साथ 2056 सालमा यसले नेपाल सरकारसँग आफ्ना कुराहरू राखेको छ। आफ्ना कुराहरूलाई स्पष्ट रूपमा त्यहाँ प्रस्तुत गरेको थियो। त्यतिखेर नै एउटा किसान मजदुरहरूको ज्याला पनि तय भएको थियो। त्यसपछि यो कृषि श्रमिक सङ्घले निरन्तर रूपमा आफ्ना गतिविधिहरू किसान दाजुभाइका कुराहरूलाई सडकदेखि सडक सदनसम्म जोरदार रूपमा उठाउँदै आएको छ।
राज्यले कृषि श्रमिकहरूलाई गर्ने व्यवहार हेर्ने दृष्टिकोण के पाउनु भएको छ यहाँले?
राज्यले जो कृषि पेसामा लाग्नुहुने कृषक दाजुभाइहरूलाई हेर्ने दृष्टिकोण दोस्रो दर्जाको रूपमा लिएको जस्तो हामीलाई लाग्छ।
नेपाल सरकारले कृषि क्षेत्रमा काम गर्ने कृषक दाजुभाइहरूलाई उपेक्षित गरेको छ। यो पेसालाई एउटा मर्यादित पेसाको रूपमा पनि लिन सकिरहेको जस्तो मलाई लाग्दैन। र किसान दाजुभाइहरू जसले उत्पादन गर्नुहुन्छ, त्यो उत्पादन गरेको वस्तुहरूलाई पनि किसान दाजुभाइहरूले जो गरी खाने वर्गले उत्पादन गरेको चिजलाई किनी खाने वर्गहरूको बिचमा आफ्ना सामानहरू पुर्याउँदै गर्दा उहाँ अपीलित भएर आफ्नो सामानहरूको मूल्य पनि उहाँहरूले आफूले गर्न नपाएर त्यो किनी खाने वर्गले उहाँहरूको मूल्य वस्तुको मूल्य गर्छ। त्यसले गर्दा उहाँहरूलाई आफ्नो पेसाप्रति अलिकति हिंताबोध हुने, आफूलाई श्रमको सम्मान नभएको जस्तो हुने। अब यो यति ठुलो खाडल गरी खाने वर्ग र किनी खाने वर्गको बिचमा हुँदाहुँदै पनि राज्यले यो पेसालाई अलिकति सम्मानित पेसाको रूपमा राज्यले लिन सकेको जस्तो लाग्दैन।
राज्यले कृषि श्रमिकहरूलाई हेर्ने दृष्टिकोण के छ?
राज्यले कृषि श्रमिकहरूलाई हेर्ने दृष्टिकोण अझै पनि दोस्रो दर्जाको रूपमा हेरेको जस्तो मलाई लाग्छ। राज्यले यदि त्यस्तो दृष्टिले नहेर्थ्यो भने पक्कै पनि त्यो वर्गलाई अलिकति सम्मानित र मर्यादित हिसाबले पक्कै पनि त्यो वर्गलाई सम्बोधन गर्नुपर्थ्यो र उसले बनाउने नीति र नियम कानुनहरूमा पनि त्यो वर्गको अलि स्तर माथिल्लो तहमा राख्नु पर्थ्यो, जसले गर्दा उसका नीति कार्यक्रमहरूमा किसान वर्गलाई सम्बोधन गर्ने र किसान वर्गलाई हेर्ने दृष्टिकोण अझै पनि हेपा प्रवृत्तिको, अझै पनि गैर जिम्मेवारी प्रवृत्ति, अझै पनि पुरानै संस्कारले ग्रसित मानसिकताबाट अझ सरकार बाहिर आउन सकेको जस्तो मलाई लाग्दैन। जस्तै अब कृषि पेसामा लागेका श्रमजीवी किसान वर्गहरूलाई मर्यादित बनाउनको लागि उहाँहरूको श्रमको सम्मान हुने खालका गतिविधिहरू सरकार पक्षबाट पहल कदमी चालेको जस्तो देखिँदैन। जुन वर्ग आफ्नो खेतबारीमा 24 घन्टा अहोरात्र खटेको हुन्छ, आफ्नो खेतबारीमा पसिना बगाएको हुन्छ, त्यसबाट उत्पादन गरेको वस्तुलाई सरकारले उचित व्यवस्थापन या उचित बजारीकरणको व्यवस्था नगरिनु भनेको श्रमको अवमूल्याङ्कन गरेको हो जस्तो मलाई लाग्छ। श्रम गर्ने किसानहरूलाई उपेक्षा गरेको जस्तो मलाई लाग्छ।
नेपालमा कृषि श्रमिकहरूलाई दिने ज्यालाको भिन्नता, जस्तो महिला पुरुष के के छ नि, यसको अवस्था के छ?
यो पक्कै पनि राम्रो कुरा हो। यहाँ महिला र पुरुषको बिचमा विभेद गरिएको छ। महिला र पुरुषलाई दिने ज्यालामा फरक छ, एकरूपता हुन सकेको छैन। यही कुरालाई नेपाल कृषि श्रमिक सङ्घले पटक पटक आवाज बुलन्द गरेको छ, पटक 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 सम्बन्धित निकायमा घचघचाएको छ। यसैमा नेपाल कृषि श्रमिक सङ्घ लागि परेको छ र यसका हरेक बेला बखतमा उठाउने यस्ता गतिविधिहरूले नेपाल सरकारलाई सोच्न बाध्य बनाएको छ र सरकारी तौरबाट पनि महिला र पुरुषमा विभेद हुनु हुँदैन। महिला र पुरुषलाई दिने पारिश्रमिक र ज्याला एकरूप हुनुपर्छ भनेर नेपाल सरकारले पनि यसमा सम्बोधन गरिसकेको अवस्था छ।
तपाईँ एउटा सामाजिक अभियन्ता, शिक्षा प्रेमी, खेल प्रेमी, अब विभिन्न सङ्घ संस्थामा, धेरै सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। भर्खरै घोराही उपमहानगरपालिका वार्ड नम्बर 6 रावत गाउँ कम्दा मावि जयशेर माविको मा लगाइएको महायज्ञको निर्देशकको भूमिका पनि यहाँले निर्वाह गर्नुभयो।
जयशेर माविले महायज्ञ सञ्चालन गर्ने क्रममा मलाई एउटा निर्देशकको जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी वहन गर्दै गर्दा एउटा ग्रामीण क्षेत्रमा महायज्ञ सञ्चालन गर्नु एउटा चुनौती पनि थियो। यी चुनौतीका बावजुद पनि हामीहरूले महायज्ञ सम्पन्न गर्न सफल भएका छौँ। यो महायज्ञ सम्पन्न गर्दै गर्दा विभिन्न किसिमका चुनौतीहरू, अप्ठ्याराहरू आइपरे, तर पनि ती अप्ठ्याराहरूलाई सहज रूपमा चिर्नको लागि, सहज रूपमा अगाडि बढाउनको लागि पक्कै पनि हामीहरूलाई अभिभावकहरूको सहयोग रह्यो, पूर्व विद्यार्थीहरूको साथ रह्यो, चन्दादाताहरूको सहयोग रह्यो, पूर्व शिक्षकहरूको सहयोग रह्यो, विभिन्न सङ्घ संस्थाहरू, राजनैतिक दल, बुद्धिजीवी एवं त्यो विद्यालय नजिक रहेका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोगले गर्दा हामीले महायज्ञ सम्पन्न गर्न सफल भयौँ। र जुन उद्देश्यका साथ उच्च शिक्षा र प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि भनेर महायज्ञ सञ्चालन गरिएको थियो, पक्कै पनि हामीले लिएको उद्देश्य यो महायज्ञले प्राप्ति गरेको छ र निकट भविष्यमा नै हामीहरूले उच्च शिक्षा र प्राविधिक शिक्षाका कक्षाहरू पनि सञ्चालन गर्नेछौँ। र फेरि अर्को कुरा, महायज्ञ जस्तो अवस्थामा पनि महायज्ञ सञ्चालन गर्ने भन्ने कुरा यो हाम्रो समाजमा यो कहीँ विकृतिको रूपमा भित्रियो कि भन्ने पनि यो जनगुनासोहरू यत्रतत्र सुनिने गरेको छ। यसमा मैले सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने महायज्ञका माध्यमबाट मैले अनुभूति गरेको कुरा, हामी राजनीतिक विचारले फरक फरक थियौँ, भिन्न भिन्न थियौँ, तर पनि महायज्ञले सबैको त्यहाँ भावना जोडेको छ। महायज्ञका माध्यमबाट हिजो छुट्टिएर पर पुगेको पुरानो साथीसँग भेट भएको छ। त्यो साथीलाई पनि आफ्नो विद्यालयमा के गरौँ भन्ने एउटा जिम्मेवारी बोध भएको छ। मेरै सन्दर्भमा भन्नुपर्दा मलाई लागेको थियो, जुन विद्यालयमा मैले अध्ययन गरेँ, जुन विद्यालयमा मैले पढाएँ र त्यही विद्यालयमा मेरा बाआमाको स्मृतिमा हाम्रो परिवारले केही दान गर्ने अवसर पनि प्राप्त भयो। यो महायज्ञलाई धेरै त्यो भेगका आदरणीय महानुभावहरूले एउटा अवसरको रूपमा लिनुभएको छ। त्यसलाई एउटा ताकि विकृतिको रूपमा लिनुभएको जस्तो मलाई लागेन, किनकि त्यो महायज्ञ यदि उहाँहरूले विकृतिको रूपमा यदि त्यो महायज्ञलाई राम्रो हिसाबले नलिदिनु भएको भए महायज्ञ सम्पन्न पनि हुने थिएन, राम्रो तरिकाले सम्पन्न पनि हुने थिएन। त्यसले गर्दा त्यो विकृतिको रूपमा नभइकन त्यो अवसरको रूपमा त्यो महायज्ञ सम्पन्न भयो। त्यो महायज्ञ सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण दानवीर दाताहरूलाई तपाईँको जलजला खबर मार्फत उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा फेरि विद्यालयले लिएको उच्च शिक्षा र प्राविधिक शिक्षा सञ्चालन गर्दै गर्दा कहीँ हामीलाई केही कमी कमजोरी हुन सक्छ र केही फेरि हाम्रा चन्दादाताहरू, हाम्रा अभिभावकहरूको हामीलाई आवश्यक पर्न सक्छ। उहाँहरूको साथ सहयोग निरन्तर रहिरहनेछ र जय शेर माविले सदा सदा यहाँहरूको साथ सहयोग पाइरहनेछ भन्ने अपेक्षा पनि लिएको छु।
अन्तमा तपाईँ श्रमिक सङ्घको नेता हुनुभएको छ, यहाँका श्रमिकहरूलाई धेरैलाई तपाईँलाई थाहा नहुन सक्छ, यही मिडिया मार्फत के भन्न चाहनुहुन्छ श्रमिकहरूलाई, कृषि श्रमिकहरूलाई?
यो कृषि श्रमिक सङ्घ तपाईँहरूकै हक हितलाई स्थापित गर्नको लागि गठन भएको संस्था हो। तपाईँहरूकै साथ सहयोगको कारणले आज नेपाल अधिराज्यभरिमा 25,000 किसान दाजुभाइहरू यसमा आबद्ध हुनुहुन्छ र यसको 138 राष्ट्रमा यसको नेटवर्क सम्बन्ध छ। पक्कै पनि हाम्रा 77 जिल्लामा यसको कार्य समिति छ। तपाईँहरूकै हक हितको लागि गठन भएको संस्था भएको हुनाले तपाईँहरूलाई परेका अप्ठ्याराहरू सम्बन्धित हाम्रा जिल्ला कार्य समितिमा आएर आफ्ना समस्याहरू राख्नुहोस्। त्यो समस्याहरूलाई सम्बोधन गर्न कृषि श्रमिक सङ्घ सधैँ तत्पर छ। तपाईँहरूका समस्याहरू सम्बन्धित निकायसम्म नपुग्न सक्छन्, सम्बन्धित निकायसम्म तपाईँको पहुँच नहुन सक्छ। हामीसँग जोडेर आउनुहोस्, पक्कै पनि तपाईँहरूका समस्यालाई सम्बोधन गर्न, समाधान गर्न अहोरात्र हामी तत्पर छौँ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जलजला खबरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, साथै भाइ सागर ओलीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
जयवीर मिडियाको प्रस्तुति जलजला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलजला अनलाइन टेलिभिजन।